होस् हैन, बाटोघाटो राम्रो। जस्तो कि अब एकैचोटि गौरीगञ्जदेखि अब तल झर्ने सर्लक्क छ, अब यता कुना काप्चामा अब भने जतिकै पुग्दैन हैन, त्यो पनि सुविधा होस्। अर्को कुरा हाम्रो यो टोलभित्रमा जति छन् बाटोघाटो यो पनि पुरै राम्रो होस् हैन। र यहाँ दुःख लाग्दो कुराहरू के छ भने हामी यहाँको बासिन्दाहरू चाहिँ अब गरिब दुःखी छौँ नि, कसैको टिन छ, कुनैको छाप्रो छ, कुनैको प्लास्टिक टाँगेर भर्खर राखिया छ होइन। त्यो अवस्थामा नहोस्, दुःख सुख सबैलाई भर पुग्दा चाहिँ पुग्नुहोस् होइन। अर्को कुरा के हो भने अब हाम्रो सन्ताल समुदायमा हाम्रो यो झापा जिल्ला अथवा सारा नेपाल नै जति छ प्रत्येक गाउँ टोल छर छिमेकीमा छन् नि, प्रत्येकको गाउँ गाउँमा हाम्रो सन्तालबाट चाहिँ माझी हरामको टोलमा एउटा माझी हराम भनेर चुनिन्छ नि। त्यो माझी हरामको बिचमा प्रत्येक अरू अरू वार्डमा मैले सुनेको छु, धेरै वार्डमा जस्तो कि माझी हरामको ठाउँमा एउटा कुनै पनि माझी हरामलाई त्यहाँ उत्पत्ति गरिन्छ नि, त्यो ठाउँमा केही कुराहरू चाहिँ मतलब पैसाहरू छुटेर आउँछ, वार्डमा पनि छुटेर आउँछ नि, यति यति बजेट यो चाहिँ फल्ना फल्नाको दलितहरूको लागि धेरै कुराहरू आउँछ नि, त्यस्तो कुराहरू त्यो सुविधाहरू छैन हाम्रोमा, छैन।
सन्ताललाई छैन।
जस्तो कि अब अहिले तपाईँहरू आउनुभयो यो बिचमा, अब तपाईँहरूले हामीलाई प्रश्न राख्नुहुन्छ कि हामी आउँदैछौँ या कोही पनि पार्टीका कोही पनि विभिन्न किसिमको आउँछन् नि, त्यो अवस्थामा मतलब हामीलाई संस्कारको अनुसारले, संस्कृतिको अनुसारले हामीलाई मतलब व्यवहार ढङ्ग तरिकाले हामीलाई चाहिँ मतलब कस्तो भनिन्छ भने नि, हामीलाई बाजागाजाका साथमा सत्कारले हामीलाई गर्नुभन्दा पनि हामी त्यो पनि गर्न सकेका छैनौँ, किनभने हामी कमजोरी छौँ, हामीसँग छैन क्षमता। हामी सत्कार गर्न खोज्छौँ तर त्यो हाम्रोमा क्षमता पुग्दैन। अरू अरू वार्डमा धेरैमा ठाउँमा मैले सुनेको छु, तर अरू ठाउँमा दिएको छन्, मादल सान्जल हबीजबी दिएको छन्, अब हाम्रोमा त्यो पनि छैन। र माझी हराम टोल बनाउँ भन्दा पनि एउटा मठ मन्दिर हुन्छ नि हाम्रो हिन्दूमा, त्यो पनि गर्नु भन्दा पनि त्यो पनि हुँदैन। अरू ठाउँमा धेरै ठाउँमा सुनेको छ, जस्तो कि कुर्सी बिरेन्ची दिएको छौँ हामी दिन्छौँ र दिएको छन् पनि मैले देखेको छु, त्यो पनि हाम्रो यो टोलमा वल्लो टोलमा पनि छैन। हुन त हामीलाई या अरू जो कोहीलाई पनि मतलब विकसित र अविकसित ठाउँमा, विकसित ठाउँमा हेर्नुभन्दा अविकसित ठाउँमा हेर्नुपर्ने धेरै कुरा हुन्छ, त्यो पनि हामीमा छैन, यहाँ कसैमा पनि छैन।
कति छ सन्ताल परिवार कति छ?
छन् नि लगभग 50-60 घर छौँ हामी यहाँ, पल्लो अल्लो गाउँ अल्लो गाउँ पल्लो गाउँ छन्, त्यो पनि हामीमा सुविधा छैन।
50-60 पल्लो गाउँ।
अब त्यो पनि छैन। अब जस्तो कि त्यो एउटा कुरा भयो। अब यहाँबाट कोही गरिब छन्, कोही धनी छन्, कोही अब गौरीगञ्ज पढाउने, कोही कहाँ यहाँबाट काठमाडौँ पढाउने, कोही छँदै छैन, क्षमतै छैन। अब टाढो हुन्छ, केटाकेटी नाबालक छन्, पल्लोदेखि पल्लो गाउँ वारिपारि जानु पनि यो पुल यहाँ खोलामा पनि पुल समेत छैन। बालबच्चाहरू जान्छन् आउँछन्, बा मर्छन् कि नपठाउला पनि नपढ्लान् कि, त्यो पनि हाम्रो सुविधा छैन।
स्कुलको लागि नजिक स्कुल कुन छ?
नजिक त यहाँ पारिपाटी हो,
हेमाडाँगी।
त्यो पनि छैन। अब यी यस्ता कुराहरू हामीहरू मध्येमा चाहिँ धेरै मतलब कमी कमजोरी छ। हामी कमी कमजोरी हुनु नै मात्र तहकोलाई नै कमी कमजोरी हो, गुहार्नु कसलाई। अब यी यस्ता विभिन्न कुराहरू धेरै पनि हामीसँग चाहिँ दुःख लाग्दो कुराहरू छ। अब राखौँ भने कसलाई राख्नु, कसलाई पखौँ, बुझिदिने नबुझिदिने अब हजुरहरू नै हो। हुन त अब दुःख पऱ्यो भने मात्रै पुग्ने हो। हुन त हामी एउटै परिवारको सबै हामी हौँ। हामी भन्छौँ सबैले गर्नुपर्छ, मिल्नुपर्छ। वर्षभरि मिहिनेत गरो, एक सेकेन्डको लागि चाहिँ अलिकति घटबड गऱ्यो भने वर्षभरिको मिहिनेत गयो। तात्पर्य बुझ्नु न तपाईँहरू पनि आफै बुझ्नुहुन्छ। त्यसैले गर्दाखेरि सबैतिर चाहिँ आँखा चाहिँ पुर्याउनै पर्ने हुन्छ।
अब यी अब
माने जितना भी लोग छी ना गो, एकटा भी कोलेर पानी बढ़िया नहीं छे।
हो, खानेपानी राम्रो छैन।
खाने पानी एकटा कोलेर भी अच्छा पानी नहीं छे त माने नेताला की ते पानी अच्छा आनिए दुबार होबे ना नि।
बरोबर করবে বড় ব্যবস্থা
शौचालयको कस्तो छ?
शौचालय त माने हमा बनाइ लैजु अपना मन से, जे नङ होइ जे ओइ नङ बनाइ लैजु।
আপনি বানাইছেন
माने खाबार पानी हन अब एकदम एकरा भी होला से त होले त एकटा भी नहीं छे।
ओकरा कलर भी अच्छा नहीं।
त हमा नुवा धोबा चाहिँ लदी जासी, लदी पायासी नुवा धोबा। आर खाबार चाहिँ जे नङ भी होले भी खाबै पड़तो।
मुस्किल
हमार नुनु रकत यान बेले कुन पानी नि खामुन बेले, ए नि खाबो त कुना जाबो जा खाने कुना पाबो, कारो भी त नि छी। लदीर पानी आने खाले होतो। त माने पानी र समस्या छे। पानी माने नेतारक उपलब्ध कराइ दिबा हात बढ़िया पानी।
पानी व्यवस्था करवा হবে।
हमा माने सब कोई दिबा यो गावेर मुई जे न कला उमा सब कोई दितु, जेठा दिबा कला ओठा दितु, मोर गबला सब कोई राख्तु, माने पानी हान दिबा पर्तो। मुई आगुए से माने कहिजु हे एबार चुनाव होले पानी मांगन नेताला लग आसले कोई नहीं आधा तो कोई नहीं कसु असबे नहीं कहिजु।
त्यो भूमिको समस्या चाहिँ छ कि छैन?
माला कहल नहीं असबे ना तब हाँ बोले चो बोले पाछी से हम पाछी वस्तु त मा चली आवत ना। माने पानी हान माने चाहिए सफा पानी।
পানি হলে মানে এলা গোটলা ভোট আসবে,
पानी होले गोटला भर
भूमिको समस्या छ कि छैन? भूमिको
भूमि जग्गा ए जग्गाको त राम्रै छ, छैन कि
जमिनको समस्या त्यस्तो समस्या छैन। ए,
खालि पानीको समस्या
जग्गा राम्रै छ।
अरू केही छ?
जग्गामा त जे रोप्दा नि राम्रै फल्छ अहिलेसम्म।
होइन, तपाईँको नाममा जग्गाहरू आएको छ कि छैन भन्नु खोजेको।
ए मेरो नाममा त अहिले
तपाईँहरूको नाममा, तपाईँको नाममा मात्र होइन,
घरको नाममा छैन, सासु आमाको नाममा छ। ठिक छ, सासु आमाको त।
होइन, उहाँ त उहाँ
बुझ्ने।
भन्नुभयो तपाईँले एउटा, अर्को चाहिँ
हजुर
होइन, उहाँले धेरै कुरा भन्नुभयो भावमा।
धेरै कुरा भयो किचनी खोलाको।
नेताजी।
अब मै राखौँ थोरै कुरा। चलो दाइ, राख्दा हुन्छ कि तपाईँहरू अरू कोही राख्नुहुन्छ? विगतको दिन हेर्दाखेरि उहाँहरूले उठाएको कुरा अहिले तपाईँको पहिलेको चुनाव जुन स्थानीय चुनावभन्दा यता जुन चुनाव भयो र यो 3-4 वर्ष बितिरहँदाखेरि यहाँ वास्तवमा म पहिले वडा अध्यक्ष थिएँ, हुँदाखेरि यो आलीको बाटो थियो, आली आलीबाटै हामी जाँदै थियौँ।
नि
खोलाको लागि पहिले मैले तटबन्धको पैसा छुट्याएकै थिएँ म हुँदाखेरि है। त्यसपछि यो लाइनहरू गर्ने मेरै पालाको भएको छ। त्यहाँ पश्चात जुन अहिले 3 वर्ष 4 वर्ष बित्यो, अहिलेसम्म जुन बाटो मैले बनाएँ त्यो अहिलेसम्म त्यो बाटोमा जुन खाल्टोखुल्टी भएको छ अहिलेसम्म पुरेको छैन। र तपाईँहरूको यो घर जहिले पनि डुबान भइरहँदाखेरि यहाँ सोमाय दाइले सबैलाई थाहा छ, यहाँ 11 कट्ठा जग्गा किनेर घर बसोबास बनाउने नै मै थिएँ। यहाँ तपाईँलाई सबै कुरा अवगतै छ। र मलाई त्यतिखेर के दुःख लागेको थियो भने म जुन ठाउँमा एउटा छप्रोमा बस्छु भने, म एउटा टिनको छानामा बस्छु भने उहाँ पनि टिनको छानामा बस्नुपर्छ भन्ने मेरो धारणा थियो र त्यो अनुसार मैले काम गरेँ पनि। तपाईँहरूले हेर्नुभयो आज जुन 4 वर्ष 5 वर्ष बित्यो, 4 वर्ष बित्यो, अहिलेसम्म तपाईँको खाल्टोखुल्टी पनि पुरेको छैन। तपाईँको त एउटा यहाँ हामीले के सोचेको उहाँलाई एउटा खोलाको छेउबाट धरामा ल्यायौँ, धरामा ल्याइसकेपछि उहाँलाई रोजगारीको वातावरण बनाऊ। उहाँहरूले के रोजगार गर्नुहुन्छ? बङ्गुर पाल्नुहुन्छ कि होइन, सुँगुरहरू पाल्न सकिन्छ। एकजनाले 10वटा सुँगुर पाल्यो भने वर्षमा 2-3 लाख आम्दानी गर्न सक्छ। त्यसरी मैले बजेट छुट्याउन गर्दै थिएँ। यहाँ एक दुईवटा पार्कहरू बनाइदिनु पऱ्यो, यहाँ तपाईँको बिजुलीको तपाईँको यो दिनु पर्थ्यो, सडकपत्तीहरू दिनु पर्थ्यो। तर हाम्रो के अरे काम गर्दै गर्दै हामी चाहिँ 4 वर्षमा 5 वर्ष हाम्रो बित्यो। त्यसमा 2 वर्ष कोरोना भाइरसमा हामी दिन बितायौँ र जति हामीले काम गऱ्यौँ त्यतिखेरको कामलाई उहाँहरूले सराहना पनि गर्नुपर्छ र म पनि एउटा आउँदाखेरि उहाँहरूले सम्मान पनि गर्छन्। र त्यही भएर हामीले के गर्छौँ, म मात्रै जितेर के अरे यो क्षेत्रमा केपी ओली जित्यो, प्रधानमन्त्री भयो, हिक्मत कार्की जित्यो, तपाईँको मुख्यमन्त्री भयो, तर यो चाहिँ उहाँहरूको तल्लो वर्गको जातिले हेरिदिएन क्या, जसरी हेर्नुपर्ने त्यो नहेरेपछि अहिले के गर्यो भने अब हामीले हाम्रै वर्गको जो नजिकको हाम्रो भन्छ नि तपाईँको नजिकको भूत टाढाको देउता हो, त्यही भएर हाम्रो नजिकको आउनुभएको छ रञ्जितजी। अब हाम्रो पार्टीमा उम्मेदवार बनेर पहिले हाम्रो पार्टीको चुनाव चिन्ह हँसिया हतौरा थियो, अहिले तपाईँको नेपाली कम्युनिस्ट पार्टी भएर हाम्रो तारा भएको छ। मेरो अनुरोध के भने एकचोटि हाम्रो रञ्जितजीलाई अत्याधिक भोटले विजय गराइदिनको निम्ति म अनुरोध गर्दैछु। फेरि अब एक वर्षपछि स्थानीय चुनाव हुँदैछ, त्यसको निर्णय पनि तपाईँ नै निर्णयकर्ता हो, जज तपाईँहरू नै हुनुहुन्छ।
जसले राम्रो गर्छ राम्रोलाई दिने हो, हाम्रोलाई होइन क्या हो। त्यही भएर म मेरो हामी किन आउँछौँ भने यो हाम्रो वर्ग हो, यो हामीलाई उहाँले माया गर्छ भने हामीले पनि उहाँलाई माया गर्नुपर्छ। हामी कुनै पनि बिहेबारी हुन्छ, म जुन पनि बिहेबारीमा यहाँ आउँछु, मरेको बेलामा बोलाउँदाखेरि 12 बजे राति पनि आउने मान्छे म पनि हो। त्यसरी पनि यो नजिकको मान्छे रञ्जित भइदियो क्या। जति फेरि केही काम पर्दा सांसद भयो भने हामी बोलाउँदाखेरि उहाँ आउने मान्छे हो क्या। हामी उस्तै त्यस्तै मान्छेलाई भोट हालौँ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त गर्छु। हस् त, जोहार जोहार, नमस्ते। र म
मैले
सुरु गर्नु।
तपाईँहरू सबैलाई नमस्ते, जोहार, बन्दगी सबैलाई। म रञ्जित तामाङ, मेरो गौरादह घर। अब चुनावमा आएको बेलामा
तना भोट ल्याल तना पानी दानी नादन। नुङ दिना होबा सकेसे। आला भोट दे मु पानी तना पाछु दिबे ना करा।
सबै कुरा बोलेर जान्छ, फर्केर आउँदैन, बोलेर जान्छ फर्केर आउँदैन भन्ने पनि तपाईँहरूलाई लागेको छ।
फर्केर आउँदैन।
अब बाहिरको साथीहरूलाई
आला दिबार ताने त कबि अच्छा बेले दिमु बोले। तना पाछा चलि आला। काय आर जाचे कोला। म भी कुना जामु, तमा कुना रह।
अनि तपाईँहरूसँग चाहिँ मेरो कुरा के छ भने,
गफ सुन।
म यही क्षेत्रको मान्छे हो, यही ठाउँको मान्छे हो, यहाँको दुःख सुख समस्याहरू सबै कुरा मैले बुझेको छु। अरू उम्मेदवारहरूले बरु बुझेको छैन। म तपाईँहरूको आँगनमा आएको छु, तपाईँहरूले सधैँ हिँड्ने बाटो हिँडेको छु, तपाईँहरूको घरमा आइपुगेर सबै समस्याहरू के के छ भनेर सोधेको छु। यत्रो साथीहरू लिएर आएको छु, यहीँको स्थानीय साथीहरू पनि लिएर आएको छु, तपाईँहरू सबैले नचिने पनि यहाँको चिन्ने साथीहरू लिएर आएको छु। बरु अरू कोही उम्मेदवारहरू पनि यहाँ आएको छैन, उनीहरू सम्भवतः आउँदैन पनि, अहिले नै भोट माग्न आउँदैन भनेपछि जितेर झन् के आउँछ। त्यसैले म यहाँ तपाईँहरूसँग आएको छु र तपाईँहरूसँग म जे भन्छु त्यो कुरा म भोलि गर्छु। र म यहीँको मान्छे भएको हुनाले अहिले मात्रै तपाईँहरूसँग भोट मागेर ढाँटेर जितेर जाने अनि पछि जेसुकै होस् भन्ने होइन। म फेरि पनि फर्केर यहीँ आउनुपर्छ। अनि म चाहिँ तपाईँहरू जस्तै गरिब किसानकै छोरा हो, दुःख गरेर आएको मान्छे हो, तपाईँहरू जस्तै यस्तो बस्ती बसाएर आएको मान्छे हो, मान्छेलाई अधिकार दिएर आएको मान्छे हो। त्यसैले म त्यो अधिकारको लागि सधैँ लागिरहन्छु, सधैँ लडिरहन्छु। अब बाहिरबाट मान्छेले के भन्छ भने अरे यो त पूर्व प्रधानमन्त्री, दुई तीनचोटि प्रधानमन्त्री भएको ठाउँ हो यो झापा क्षेत्र नम्बर 5, यहाँ त खानेपानी होला, बिजुली बत्ती होला, बाटो सबै कालो पिच होला, स्कुलहरू सबै राम्रो होला, डाक्टर घर घरमा जान्छ होला, मान्छेलाई रोजगारको केही समस्या छैन होला, किसानलाई केही समस्या छैन होला, भूमिहीन अनि सुकुम्बासीहरूलाई त जग्गाको धनी पूर्जा दिएको होला, सब सारा होला भन्छ बाहिरको मान्छेले। अब अहिले यहाँ तपाईँहरूको स्थिति हेर्दै यो बोर्डरमा यो विभिन्न समुदाय समुदायमा बसेको स्थिति हेर्दै आउँदाखेरि अनि मान्छेलाई छक्क लाग्छ कि ओहो यस्तो पनि झापामा छ, यो त झापा होइन होला भन्ने जस्तो लाग्छ। अब यो अवस्था अरूले बुझ्दैन, यो अवस्था अरूले बदल्दैन। त्यो भएको हुनाले यसपटक तपाईँहरूले हामीलाई जिताउनु पर्छ। हामी चाहिँ के हो भने हामी चाहिँ तपाईँहरूको पक्षमा लड्ने, यहाँको जनताको अधिकारको पक्षमा लड्ने। संविधानले भनेको छ हरेक नेपाली जनताको छोराछोरीलाई शिक्षाको अधिकार देऊ, उसलाई पढ्ने अधिकार देऊ, पढेर यो देशमा केही गर्ने राम्रो हुने अधिकार देऊ, पढ्न निशुल्क पढाऊ, बिरामी भयो औषधि उपचार गर, यहाँको युवाहरूलाई रोजगार देऊ, किसानहरूलाई किसानहरूको अधिकारको पक्षमा लाग, गरिब किसान गरिब भूमिहीन सुकुम्बासीहरूलाई धनी पूर्जा देऊ, अधिकार देऊ। अनि सँगै अब यो खानेपानी, बिजुली बत्ती, बाटोघाटो, पुल पुलेसाहरू पनि बनाइदेऊ, बनाइदिनु पर्छ। त्यो भनेको कसले बनाउने हो भने यहाँबाट जितेर गएको मान्छेले नीति निर्माण गरेर योजना कार्यक्रम बनाएर अनि उसले कार्यान्वयन गर्ने हो। तर अब यहाँको मान्छे जितेर गयो, ओ पिचरोड पिचरोड आयो, गरो गयो, अब यहाँ यस्तो बस्ती छ कि, यहाँ यस्तो समस्या छ कि, डुबान छ कि, बाटो छैन कि, पुल छैन कि, खानेपानी राम्रो छैन कि, अनि किसानले उत्पादन गरेको धान के छ कसो छ, भाउ छ कि छैन, के मतलब छ। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँहरूको घर आँगनमा आएर दुःख सुख गरेको बुझेको मान्छे र गरिबहरूको पक्षमा लड्ने अधिकार दिने मान्छेलाई भोट दिनुपर्छ, त्यो पार्टीलाई भोट दिनुपर्छ। त्यो भनेको चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो। अनि त्यो कम्युनिस्ट पार्टीको तर्फबाट म अहिले उम्मेदवार छु। अब पहिला यहाँ उहाँले भन्नुभयो यो बस्ती त यो बाटो त उहाँले हिजो यहाँको वडा अध्यक्ष हुँदा बनाउनु भयो। अब अस्ति मासु खायो, रक्सी खायो, खुवायो, के के गर्यो, उहाँलाई हराइदियो। ए गाउँको मान्छेहरू के भन्छ भने उहाँ हुन्जेलसम्म त बाटोमा बत्ती बलेको थियो, उहाँ छैन बत्ती पनि छैन, उहाँ गयो बत्ती पनि गयो हो, अरू कोही आउँदैन थियो। उहाँ आउँथ्यो भने चाहिँ ए बाबु छाता दिन्थ्यो मलाई, ए बाबु मलाई छाता दिन्थ्यो, मलाई चाहिँ यहाँ टिन दिन्थ्यो, मलाई घर बनाइदिन्थ्यो यहाँ ओडामा। कोही अहिले को बोला? अनि हाम्रो आफ्नो मान्छेलाई, यो पार्टीको मान्छेलाई नजिताउँदा अरू आउँदो रहेछ, अरू गर्दो रहेछ, अरूले घर बसाउँदो रहेछ, अरूले बाटो बनाउँदो रहेछ, अरूले खानेपानी ल्याउँदो रहेछ, अरूले पुल बनाउँदो रहेछ, अरूले बाटोमा बत्ती बाल्दो रहेछ। कोही बाल्दैन, कोही गर्दैन। अब यहाँ कुलप्रसादजी आयो भने उहाँले गर्नुहुन्छ, किन हाम्रो आफ्नो समुदायको सबै कुरा दुःख सुख बुझेको, गरिबको, किसानको, मजदुरको, भूमिहीन सुकुम्बासीको, आदिवासी जनजातिहरूको, तल्लो तहको मान्छेको पक्षमा काम गर्नुहुन्छ। अब यो हामीले यसो भन्छौँ अनि ए चुनावको बेलामा मासु बोकेर आउँछ, रक्सी बोकेर आउँछ, ए रक्सी खाऊ भोट हाल भन्छ, अनि हामीलाई जहिले भोट ब्याङ्क बनाउँछ। हामीले त्यसो गर्दा जित्छ जान्छ, आउँदैन। अब यसपालि चाहिँ हामीले हार्दा के हुँदो रहेछ भन्दा हामीले हार्दा यो केही आउँदैन रहेछ, जित्दा के हुँदो रहेछ भन्दा त्यो सबै आउँदो रहेछ, त्यो सबै हुँदो रहेछ, हेर्दो रहेछ हो। त्यसले गर्दा अब अहिले हरेक मान्छेले भनिरहेछ अस्ति हार्दा बिग्रियो, अब हार्नु हुँदैन जित्नुपर्छ, अब हार्नु हुँदैन जित्नुपर्छ भने कुलप्रसादजीको पार्टीले मात्रै त्यो गर्दो रहेछ भने त्यही पार्टीको मान्छे मैले गर्छु। अब मेरो ठाउँमा अर्कोले जित्यो भने फेरि अब यहाँ विभिन्न बाँड्दै बाँड्दै आएको छन्, ल ए म चाहिँ घर बनाइदिन्छु, टिन हालिदिन्छु, के गरिदिन्छु भन्दै आउँछ, एक दुई दिन यसो खुवाउँछ, आदि इत्यादि गर्छ, भोट हाल फेरि भाग्छ अरूलाई दिनुभयो भने। अब हामी तिमीहरूको केही पनि खान्नौँ, अब हामी तिमीहरूको लोभ लालचमा पर्दैनौँ, अब तिमीहरूको भोट ब्याङ्क हामी हुँदैनौँ, तर हाम्रो अधिकारको पक्षमा लड्नेलाई यसपालि हामी भोट दिन्छौँ, हामी बिक्दैनौँ। आखिर तिमीहरूले दुई दिन खुवाएकोले हाम्रो मासु पनि बढ्दैन, जिउ पनि मोटाउँदैन भने अब हामी चाहिँ ठिक काम गर्ने मान्छेलाई दिन्छौँ भनेर तपाईँहरूले यसपालि भन्नुभयो भने योपालि म जित्छु, म सांसद भएर माथि जान्छु हो। अनि यहाँ भोलि ओडामा उहाँ जित्नुहुन्छ, उहाँ र म मिलेर उहाँले ल है बजेट भएन, के काम भएन भने उहाँले अर्कोलाई नमस्कार गरेर जानु परेन। अनि मैले पनि उताबाट ल है म यसो गर्छु, त्यहाँ तल हाम्रो चाहिँ सम्थाल दाजुभाइहरूकोमा तल पानी, यहाँ भाउजूले अस्ति नै पानी भन्दै हुनुहुन्थ्यो, त्यो पानी भयो कि भएन भन्दाखेरि उहाँलाई भन्दा सजिलो हुन्छ। उहाँको ठाउँमा अर्को आयो भने पनि बिग्रिन्छ, मेरो ठाउँमा अर्को आयो भने पनि बिग्रिन्छ। यी यहाँ हाम्रो यहाँ सर हुनुहुन्छ, कमलेश्वर सर हुनुहुन्छ, हामी यहाँ डबल इन्जिनवाला काम गर्न खोजिरहेको छौँ, बुझ्नुभयो नि। तपाईँहरूले अहिले मलाई माथि जिताएर पठाउने, अनि भोलि यहाँ यी उहाँ उहाँ पालिका ओडा हामी तिनटै मिलेर डबल इन्जिनवाला काम गर्ने।
सही हो। रामबहादुर।
अनि त्यति बेला पनि गरेन भने तपाईँहरूले के गर्ने भने ऊ त्यहाँ भोट माग्न आयो भने लाठो देखेर हे भोट माग्न आएछ फेरि उयो भनेर खेद्ने। तर अहिले त्यसको लागि चाहिँ अहिले के गर्ने भन्दा तपाईँहरूको पक्षमा लड्ने, हामीलाई चिन्नु पर्यो, यो पार्टीलाई चिन्नु पर्यो, जान्नु पर्यो, हामीले गर्छौँ। अनि हामी तपाईँहरूसँग यतिकै झुट बोल्न आएको होइन। अब तपाईँहरूले हामीले जितेनौँ भने पनि 5 वर्ष पछाडि तपाईँहरूले फेरि भन्नुहुन्छ कि अत्यधिक त्यस बेला बिग्रियो। अहिले हामी सबैलाई सोधिरहेछौँ, बिगार्ने हो त, बिग्रिन दिने हो त, पटक पटक प्रधानमन्त्री भएर पनि आएर गरो त, गरेन। अब हामी गर्छौँ, गर्छौँ भन्नेलाई दिने कि नदिने? दिने। गर्छौँ भन्दाखेरि त्यत्तिकै गर्छौँ भनेर आयो कि गरेकै मान्छे लिएर आयो भन्दा पहिला हुँदा गरेकै मान्छे लिएर आयो। 11 कट्ठा जग्गा किनेर उहाँबाट डुबान हुने ठाउँबाट यहाँ ल्यायो, राख्यो, घर बासोबास भयो। यहाँ मात्रै होइन, उ त्यहाँ 2 नम्बरमा हामीले 29वटा घर बनाएर हाम्रै अगुवाईमा मैले माथिबाट बजेट योजना हालेँ, कतिवटा 32वटा योजना हाल्यो।
32 32।
उता किन्नलाल राजवंशीकोमा जानु होला, त्यहाँ सम्थाल समुदायहरूको 32वटा घर बनाएर हामीले त्यहाँ हस्तान्तरण गऱ्यौँ। मैले माथि बजेट पहल गरेँ, वडा अध्यक्ष हाम्रो थियो किन्नलाल राजवंशी 2 नम्बर वडाको, उहाँले त्यहाँ घर बनाउनु भयो, 32वटा घर बनाएर राम्रो घर बनाएर हामीले त्यहाँ हस्तान्तरण गऱ्यौँ। यहाँको सबै सम्थालहरू अनि बाटोघाटो पुल पुलेसा विकास, भोलि केही समस्या पर्दा ओर्दा पनि ल है भनेर उहाँले भन्नुहुन्छ नि, केही पर्दाखेरि ल है भन्नुहुन्छ नि, अनि हामी आउँछौँ, अनि हामी गर्छौँ।
सबै सन्तालको, सबै सन्तालको।
यी सर हुनुहुन्छ, लु है भन्दाखेरि हामी आउँछौँ, हो। त्यसो हुँदाखेरि तपाईँहरूसँग तपाईँहरूको अधिकारको लागि हामी लड्छौँ, तपाईँहरूको अधिकारको लागि हामी इमान्दारीपूर्वक काम गर्छौँ। तपाईँहरू कोहीसँग प्रभावित नहुनुहोस्, यसपालि तारामा भोट दिनुहोस्। अनि म चाहिँ अघि तपाईँहरूले भन्नुभयो नि कहाँको मान्छे यहाँ कहाँको कहाँको आएको छ, यहाँ अहिले चुनाव लड्ने मध्ये यहीँ भोट भएको म मात्रै छु। यहाँहरू धेरै उम्मेदवारहरू हल्ला हल्ला गरेको उम्मेदवारहरूको यहाँ चाहिँ नि भोट लिस्टमा नामै छैन, जितो कि भेट्न काठमाडौँ जान्छ। मलाई त्यस्तो गर्नु पर्दैन। बढीमा तपाईँले उहाँलाई फोन गरेपछि उहाँले मलाई फोनमा कुरा गराउनुहुन्छ। अझ युवाहरूले त डाइरेक्ट मलाई फोन गर्दा पनि हुन्छ, कतिको फेसबुक छ, कतिको के छ, मेरो नम्बर यहाँ मैले सबैलाई दिएको छु, हो। कहिलेकाहीँ अब यसरी भाषण गर्दै गर्दा अर्कोले फोन गरिरहेको हुन्छ नि, त्यस बेला त उठाउनु मिलेन, होइन। त्यस्तोदेखि त्यो समयदेखि बाहेक अरू कतिपय कुराहरू त म नै तपाईँहरूसँग कुराकानी गर्छु। हेलो दाई, हामी तलको 4 नम्बरको तल्लो बस्तीबाट भन्दाखेरि हामी कुरा बुझ्छौँ, ल यस्तो छ भनेर भन्छौँ। भन्दा हामी चाहिँ तपाईँहरूकोमा साह्रो गाह्रो पर्दाखेरि पनि उभिन्छौँ। यहाँको हामी यहीँको ठाउँको मान्छे भएको हुनाले हामीलाई भागेर जानु कहीँ छैन, बाबामा यहीँ छ, साथीभाइ सबै यहीँ हुनुहुन्छ। अब यहाँ त भागेर गयो भने पनि उहाँले चाहिँ अङ्कुशे लगाएर यहाँ चाहिँ तानेर यहाँ अस्ति भोट हाल्न त्यहाँ गएको होइन, हामी काम छोडेर भोट माग्न गएको होइन भन्नुहुन्छ, उहाँले तान्नुहुन्छ, उहाँले तान्नुहुन्छ, यहाँ हाम्रो साथीभाइ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले यसपालि चुनाव चिन्ह तारामा भोट दिएर जिताउनु पर्यो। म तपाईँहरूकोमा आउँछु। हेलो माझी अडमजी, हेलो माझी अडमजी, लु यसरी अब त सबै हाम्रो समुदाय जति सबैले यसपालि तारामा भोट दिनु पर्यो। म तपाईँहरूलाई यही अनुरोध गरेँ। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो त? मेरो कुरा ठिकै लाग्यो? ठिकै लाग्यो। हामी चाहिँ सुकुम्बासी बस्ती बसाउने मान्छे हो। यहाँ अब चाहिँ सुकुम्बासी बस्ती उठाउने मान्छे पनि आएको छ नि। हामी मजदुरको पक्षमा काम गर्ने मान्छे हो, मजदुरको विरुद्धमा काम गर्ने पनि आएको छन् नि चुनावमा। यो चिन्नु पर्यो। अहिले त म गर्छु भनिहाल्छ, गरी भोट पाइसके पछाडि फेरि उल्टापाल्टा गरिहाल्छ। अब म त हलो जोतेर आएको, धान रोपेर आएको, सुन्नु, हेलो, हलो जोतेर आली लगाएर चाहिँ बिउ काटेर धान रोपेर धान उठाएर गरेर आएको किसानको छोरो हो म। त्यसले गर्दा म त्यो सबै पीडा पनि मैले बुझेको छु। त्यसैले तपाईँहरू सबैले मलाई भोट दिनु पर्यो, तपाईँहरू सबैले हामीलाई साथ दिनु पर्यो, तारा चिन्हमा मतदान गर्नु पर्यो। दुईटा मतपत्र हुन्छ, दुईटैमा तपाईँहरूले मत व्यक्त गरिदिनु पर्यो। हुन्छ? हुन्छ दाजुभाइहरू, दिदीबहिनीहरू, हुन्छ? त्यसो भए भोट केमा दिनुहुन्छ यसपालि? भोट केमा दिनुहुन्छ?
तारामा।
भोट केमा?
तारामा।
भोट तारामा दिनुहुन्छ? उ त्यहाँ परको दिदी बोलेको सुनिएन। दिदी भोट केमा दिनुहुन्छ? तारामै दिनुहुन्छ। लु भाउजू, हामी गर्छौँ, तपाईँले पनि एकदम तारामै भोट हाल्ने। ल ल, तपाईँहरू सबैलाई ल्याउने ल्याउने ल्याउने।
भनेको बमोजिम पुग्यो, पुगोस्,
ल ल ल ल,
भनेको बमोजिम सबै पुगोस्।
हजुर
यहाँ पाउँछ होइन, म भएको भए त आइहाल्थ्यो।
यता पेल्ने उता निस्किने
तपाईँहरूले अधिकार दिनु पर्यो, ठाउँमा पुर्याउनु पर्यो, अनि हामी गर्छौँ।
ठाउँमा पुगेपछि नबिर्सिकन जनताले
होइन, गर्नु पर्दैन। जनताले के को लागि हुन्छ एउटा
यहाँ हाम्रो गाउँ प्रमुख हुनुहुन्छ।
मजाले
ल है,
ठिक छ।
मलाई त राम्रो चिनेको छ।
म आशा गरिदिइराख्दो रहेछु तपाईँहरूको माथि सबैले।
गाउँबुढा वहीँ हो।
लु माझी म्याडमजी, माझी म्याडम पनि अलिक बोल्नु पर्यो, नेता हो नि त माझी म्याडम भनेको त।
म त पुरै कुना पुग्छु नि, घर घरमै उहाँले।
ल ल है, ल है, लु है, ल युवा साथी।